हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। आज फेरि पनि मैले यहाँहरूको बीचमा परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। हालेलुया। यो समय मौका दिनु भएको लागि हाम्रा येशूख्रीष्ट प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमेन। हालेलुया। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, मानिस जातिहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको आराधना गर्नु पर्दछ। आमेन। हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 अनुसार मानिस जातिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलको वचनद्वारा हाम्रा सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई भन्नुभएको छ। आमेन। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा हाम्रा परमेश्वरको वचनद्वारा बताइएको छ। आमेन। हालेलुया। हाम्रा सृष्टिकर्ता परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आमेन। हालेलुया। प्रियजनहरू, तपाईँ र हामीहरू चाहिँ हाम्रा परमेश्वरको महिमा गर्नका लागि सृष्टि गरिएका हौँ भनेर यशैयाको पुस्तक 43 अध्यायको 7 पदमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा हाम्रा परमेश्वरको वचनद्वारा हाम्रा परमेश्वरले भन्नुभएको छ। आमेन। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना भएको होस्। आमेन। हालेलुया। प्रियजनहरू, मानिस जातिहरूले चाहिँ यो धरती छोडेर गएपछि पनि स्वर्गमा हाम्रा परमेश्वरको साथमा हाम्रा परमेश्वरको महिमा प्रशंसा गर्नु नै पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरको वचनद्वारा हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई उत्साह दिनु भएको छ। आमेन। हालेलुया। हाम्रा परमेश्वरको वचनमा तपाईँ र हामीहरूले एकदमै एकदमै विश्वास गर्नु पर्दछ भनेर मर्कुसको पुस्तक 16 अध्यायको 16 पदमा स्पष्ट रूपमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले भन्नु भएको छ। आमेन। हाम्रा सृष्टिकर्ता परमेश्वरको यानि कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर यानि कि हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना, सम्मान, जय जयकार भएको होस् भनेर म हाम्रा परमेश्वरलाई आराधना गर्न चाहन्छु। आमेन। हालेलुया। हाम्रा परमेश्वरको तपाईँ र हामीहरूले आराधना गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा पनि हाम्रा परमेश्वरको तपाईँ र हामीहरूले आराधना गर्नु पर्दछ भनेर परमेश्वरको वचनमा स्पष्ट रूपमा बताइएको छ। आमेन। हालेलुया। किनभने हाम्रा सृष्टिकर्ता परमेश्वर, हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर तपाईँ र हामीहरूले आराधना गर्नका योग्य परमेश्वर हुनुहुन्छ। आमेन। प्रियजनहरू, त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको आराधना गर्नु पर्दछ। प्रियजनहरू, परमेश्वरको वचनमा भनिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले हाम्रा परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई यानि कि सम्पूर्ण मानव जातिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले आह्वान गर्नु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, परमेश्वरको वचन अनुसार हाम्रा येशूख्रीष्ट प्रभु पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अनि हाम्रा येशूख्रीष्ट प्रभुलाई आराधना गर्ने व्यक्तिहरूले चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुलाई आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनद्वारा हाम्रा येशूख्रीष्ट प्रभुले स्पष्ट रूपमा तपाईँ र हामीहरूलाई भन्नु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले आत्मा र सत्यतामा हाम्रा सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा हाम्रा परमेश्वरले भन्नु भएको छ। आमेन। प्रियजनहरू, म यहाँहरूको बीचमा परमेश्वरको वचन सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 4 अध्यायको 24 पद अध्ययन गरेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा। हालेलुया, हालेलुया। हाम्रा परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। आमेन। परमेश्वरको वचन फेरि पनि पढेर सुनाइदिन चाहन्छु। हाम्रा परमेश्वर येशूख्रीष्ट आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले यानि कि हाम्रा येशूख्रीष्ट प्रभुका आराधकहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ, यानि कि पुज्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, याद रहोस्, तपाईँ र हामीहरूले आराधना गर्नु भनेको चाहिँ हाम्रो मृत्यु पछिको जीवनमा स्वर्गमा गएर हाम्रा परमेश्वरको आराधना गर्नको निम्ति यो धरतीमा छँदाखेरि नै तालिम लिनु हो भनेर बाइबल विद्वानहरूले भन्ने गर्नुहुन्छ। प्रियजनहरू, आमेन। यानि कि तपाईँ र हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर एक दिन यो धरती छोडेर गएपछि स्वर्गमा पनि हाम्रा येशूख्रीष्ट प्रभुको यानि कि परमेश्वरको नै आराधना तपाईँ र हामीहरूले स्वर्गमा बसेर गर्ने हो। त्यसले गर्दा तपाईँ र हामीहरूले आराधना गर्नको निम्ति, यानि कि हाम्रा परमेश्वरलाई महिमा, प्रशंसा, आराधना गर्नको निम्ति ठट्टा गर्नु हुँदैन। आमेन, हालेलुया। प्रियजनहरू, तपाईहरू पनि हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना गर्न चाहनुहुन्छ भने हाम्रा येशूख्रीष्ट प्रभुलाई तपाईहरूले पनि मण्डलीमा गएर हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा येशूख्रीष्ट प्रभुको आत्मा र सत्यतामा यहाँहरूले पनि आराधना गर्नुहोस् भनेर आग्रह गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन।